Hello everyone, welcome to my new video. मेरो भिडियोहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ म पुरु तिम्सिना न्युजिल्यान्डबाट, अहिले म क्राइस्टचर्चमा बस्छु र मैले चाहिँ न्युजिल्यान्डको बारेमा भिडियोजहरू बनाउँछु, स्टुडेन्टहरूसँग सम्बन्धित, यहीँको पनि डिफ्रेन्ट डिफ्रेन्ट भ्लग्सहरू, यहाँको लाइफस्टाइलहरू होइन, त्यस्तो खालको भिडियोहरू बनाउँछु। त्यही भएर मलाई सब्सक्राइब गर्नुहोला यदि तपाईँहरूलाई चाहिँ न्युजिल्यान्डको बारेमा बुझ्न मन छ भने। र मेरो भिडियो चाहिँ फेसबुक पुरु तिम्सिना र युट्युब पुरु तिम्सिना भन्ने दुईवटा ठाउँमा चाहिँ आउँछ। ओके, अब आजको टपिकमा जाउँ है त। आजको भिडियोमा चाहिँ म न्युजिल्यान्डमा लङ टर्म सेटलमेन्ट होइन, सेटलमेन्ट भन्ने बित्तिकै रेसिडेन्सी लिँदै पिआर लिँदै बस्ने कुराहरू हुन्छ। त्यो कुरामा चाहिँ के के सजिलो भएको छ, के के गाह्रो भएको छ, अनि त्यस पछाडि स्टुडेन्ट भएर न्युजिल्यान्ड आएका मान्छेहरू अथवा वर्क भिजामा यहाँ आएका मान्छेहरू अनि ओपन वर्कमा होइन पार्टनरसिप बेस्ड भिजामा बसिरहेका मान्छेहरूलाई पनि के कस्तो गाह्रो सजिलो छ, के कसरी प्लानिङ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा चाहिँ कभर हुन्छ है त। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। म 2017मा स्टुडेन्ट भएर आएको होइन न्युजिल्यान्डमा। त्यति बेला चाहिँ धेरै जसो स्टुडेन्टहरू आएर बसिसकेपछि सेटल नै भएको छन्, यहाँको रेसिडेन्सी लिएका छन्, जे भए पनि यहाँ टिकिरहेछन्, काम गरिरहेछन्, पैसा कमाइरहेछन्, जे जे गर्नुपर्ने गरिरहेछन्। तर अब आउने स्टुडेन्टहरूलाई चाहिँ एकदमै गाह्रो हुनेवाला छ। स्टुडेन्ट मात्र नभएर अब यहाँ वर्क भिजामा आइसक्नु भएको मान्छेहरूले पनि काम गरिरहनु भएको छ, पैसा कमाइरहनु भएको छ, तर रेसिडेन्सीको पाथवेजमा जान चाहिँ अलिकति गाह्रो हुनेवाला छ। त्यही भएर विशेष गरी स्टुडेन्टहरूलाई चाहिँ पहिले के भनिन्थ्यो भने, ब्रो तिमी चाहिँ एउटा एकदम स्ट्रङ मेन्टालिटी लिएर आऊ होइन, यहाँ आइसकेपछि त स्किल्स त तिमीले यहीँ सिकिहाल्छौ नि, पढेपछि सबै कुरा जान्दछौ, केही पनि सिकेर आउनु पर्दैन भन्ने खालको कुरा चाहिँ पहिले गरिन्थ्यो होइन। तर अब चाहिँ त्यो चेन्ज भएको छ है, स्किल्सहरू सिकेर आउनुपर्छ, जसको बारेमा मैले पहिले एउटा भिडियो पनि बनाइसकेको छु। अब किन सिक्नै पर्ने, के गाह्रो भयो त एक्कासी, खासमा भएको चाहिँ के हो, किन चाहिँ गाह्रो छ भन्ने कुरामा चाहिँ त्यसको आन्सर चाहिँ होइन दुईवटा तरिकाले चाहिँ म हेर्छु क्या। एउटा भनेको चाहिँ न्युजिल्यान्डको इमिग्रेसनको पोलिसिजहरू धेरै चेन्ज भएको छ, मेनली भिजा प्रोसेसमा होइन, त्यो एउटा कारण। दोस्रो कारण भनेको चाहिँ न्युजिल्यान्डको स्किल डिमान्डमा पनि अहिले धेरै चेन्ज भएको छ। त्यो दुईवटा कारणले गर्दाखेरि चाहिँ एकदमै स्किल्स सिक्न जरुरी छ। अब इमिग्रेसनको पोलिसी चेन्जको कुरा गरौँ है त। अब म 2017मा आएँ होइन, अब त्यहाँदेखि मैले रेगुलरली इमिग्रेसनको पोलिसीहरू चासो ल्याएको छु, भिजा प्रोसेसहरू देखाएको छु, भोगेको छु, गरेको छु होइन। सो मैले चाहिँ के देखेको छु भने त्यति बेला 2017मा स्टुडेन्ट भएर म आएँ, आउँदाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि जसरी हुन्छ पढाइसकेपछि वर्क भिजा चाहिँ पाउने, अनि वर्क भिजा पाएपछि चाहिँ इम्प्लोयरले चाहिँ सपोर्ट गर्छ, सपोर्ट गरेर चाहिँ बिस्तारै 2-4 वर्षपछि चाहिँ रेसिडेन्सीको पाथवेमा जान सकिन्छ भन्ने खालको थियो। अनि भइ पनि त्यही रहेको थियो। मभन्दा अगाडि आउने, मसँगै आउने चाहिँ साथीभाइहरूले पनि त्यस्तै बाटोमा गइरहेको थिए। त्यसको कारण चाहिँ के थियो भन्दाखेरि त्यति बेला अथवा भनौँ भर्खरै 2 वर्ष अगाडिसम्म पनि इम्प्लोयरले चाहेको खण्डमा वर्कर्सहरूलाई चाहिँ वर्क भिजा दिन सक्ने पावर बढी थियो। नियम कानुन सबै फलो गर्नु पर्थ्यो, त्यो ठिक छ होइन, तर इम्प्लोयरसँग चाहिँ अलिकति मोर पावर थियो। उनीहरूले चाहिँ चाहेको खण्डमा चाहिँ डकुमेन्टहरू पनि मेनिपुलेट गर्न सक्ने होइन, जति चाहिँ स्यालेरी थ्रेसहोल्ड चाहिने हो त्यति स्यालेरी थ्रेसहोल्ड देखाइदिने होइन, बरु त्यसको बदलामा अलिकति बढी काम लगाइदिने स्टुडेन्टहरूलाई होइन, 40 घन्टा लाउनु पर्ने ठाउँमा 60 लाउने अथवा 30 घन्टाको एग्रिमेन्ट भनेर देखाउने, 40-45 घन्टा काम लाउने, त्यसरी पनि मेनिपुलेट गर्न सक्ने सम्भावनाहरू धेरै थियो कि किनकि इम्प्लोयरले चाहिँ धेरै जसो क्राइटेरिया चाहिँ मिट गर्नु पर्दैन थियो वर्क भिजाको लागि। अनि त्यही वर्क भिजा चाहिँ लङ टर्ममा गएर चाहिँ रेसिडेन्स भिजामा कन्भर्ट गर्ने हुन्थ्यो क्या, किनभने वर्क टु रेसिडेन्सीको पाथवे चाहिँ अलिकति सजिलो थियो। सर्टेन इयर चाहिँ कुनै पनि काममा चाहिँ काम गरिसकेपछि चाहिँ वर्क टु रेसिडेन्सीको पाथवेबाट रेसिडेन्ट भिजा अप्लाई गर्न मिल्थ्यो। त्यही भएर स्टुडेन्टहरूलाई चाहिँ सबैभन्दा ठुलो फोकस भनेकै कसरी हुन्छ कोही न कोही भिजा सपोर्ट गरिदिने साहु चाहियो, अनि त्यहाँ छिरिसकेर अब काममा लागिसकेपछि चाहिँ 2-4 वर्षमा चाहिँ पिआर हुन्छ भन्ने एउटा कन्फिडेन्स पनि थियो र त्यही नै भइरहेको थियो। त्यही कारणले गर्दाखेरि धेरै जसो चाहिँ हामी जस्तो नेपाली स्टुडेन्टहरू, इन्डियन स्टुडेन्टहरू होइन, अथवा भनौँ न इमिग्रेन्टहरू इन जेनरल लोवर स्किल जबमा चाहिँ काम गर्थे, जस्तै कि रिटेलमा होइन, दोकानहरूमा, रेस्टुरेन्टमा सबैभन्दा सजिलो काम पाउने भनेको किचनमा, डेरी फार्मिङमा होइन, अनि एज केयर, डिसेबिलिटी केयर, बारमा भयो होइन, यस्तै यस्तै काममा चाहिँ स्टुडेन्टहरू छिर्थे। अनि छिरिसकेपछि चाहिँ लङ टर्ममा 2-4 वर्षपछि चाहिँ रेसिडेन्सी हुने बाटो खुल्थ्यो, एज लङ एज उनीहरूको त्यो काम को साउसँग चित्त बुझाएर काम गरिरहेछन् भने हुन्थ्यो, होइन। तर अब इमिग्रेसनले बिस्तारै पोलिसीहरू चेन्ज गर्दै ल्याउँदाखेरि के गर्यो भने अहिले जब चेक भन्ने आयो, होइन। जब चेकमा चाहिँ न्युजिल्यान्डर एभाइलेबल एब्सोल्युटली नभएपछि मात्रै बाहिरको मान्छे हायर गर्ने भन्ने भयो। त्यो पनि पहिले चाहिँ इम्प्लोयरहरूले चाहिँ एउटा सिकमा, होइन, वेबसाइटहरूमा 2-3 हप्तासम्म एडभर्टाइज गरेर अनि डकुमेन्ट बनाएर पनि गर्न थाले। त्यही भएर अहिले चाहिँ गभर्मेन्टको आफ्नै डिपार्टमेन्ट वर्क एन्ड इन्कमबाट चाहिँ जब चेक प्रोसेस हुन्छ। अनि साँच्चीकै चाहिँ न्युजिल्यान्डमा एभाइलेबल हुँदै नभएपछि, फिट नभएपछि मात्रै बाहिरबाट आउनु थाल्छ। त्यो एउटा अप्ठ्यारो भयो, होइन। अब दोस्रो अप्ठ्यारो चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ अब गभर्मेन्टले चाहिँ अकुपेसनहरू नै तोकिदियो कि यो यो अकुपेसनमा चाहिँ वर्क टु रेसिडेन्सी हुन्छ, नत्र भने हुँदैन भन्ने हिसाबले चाहिँ उसले चाहिँ तोकिदियो। त्यो कारणले गर्दाखेरि सबै अकुपेसनमा जस्तै पहिले जस्तो चाहिँ रिटेलमा काम गर्दैमा, होइन, सेफ हुँदैमा हुने भन्ने भएन। अरू अरू क्राइटेरिया पनि मिट गर्नुपर्ने भयो, या त यहाँको क्वालिफिकेसन मिट गर्नुपर्ने भयो त्यही काम सम्बन्धी, होइन, अथवा त्यही कामसँग रिलेटेड 3 वर्षको एक्सपिरियन्स चाहिने भन्ने भयो, होइन। सो अब अलिकति त्यताबाट पनि गाह्रो भएको कारणले त्यो वर्क टु रेसिडेन्सीको चाहिँ कनेक्सन थियो, त्यो चाहिँ अब चाहिँ टुट्दै गयो। अनि कम्पनीलाई पनि पहिले चाहिँ के थियो भन्दाखेरि डाइरेक्टली चाहिँ मान्छे हायर गर्न मिल्थ्यो। अहिले चाहिँ कम्पनीले हायर गर्नको लागि चाहिँ एक्रिडिटेड इम्प्लोयरको चाहिँ अनुमति लिनुपर्ने भयो, जुन चाहिँ हरेक इम्प्लोयरले चाहिँ यदि कसैलाई वर्क भिजा दिनेवाला छ भने चाहिँ अनुमति लिनुपर्छ, बाहिरको मान्छे ल्याउनु पर्यो भने पनि त्यो अनुमति लिनुपर्छ। हो, यस्ता यस्ता भिजा प्रोसेसले गर्दाखेरि चाहिँ पहिले जस्तो ठ्याक्कै आउने अनि आएर कुनै न कुनै काममा छिर्ने, साहुलाई चित्त बुझाउने, दुःख गर्ने, मेन्टली र फिजिकल्ली स्ट्रङ भएर चाहिँ एकदम काम गर्ने अनि त्यस पछाडि यहाँनिर सेटल हुने भन्ने कुरा चाहिँ अब त्यो एउटा कारणले चाहिँ गर्दाखेरि अलिकति गाह्रो छ। अब मैले दोस्रो समस्याको कुरा गरेको थिएँ, त्यो भनेको चाहिँ जबको स्किल डिमान्डको चाहिँ सिफ्ट, होइन, चेन्जेस। पहिले चाहिँ लोवर स्किल जबको चाहिँ डिमान्ड अलिकति बढी थियो अथवा भनौँ अलिकति सजिलो थियो, तर अब चाहिँ गभर्मेन्टको फोकस पनि के छ त भन्दाखेरि अलिकति हाई स्किल जबलाई फोकस गरौँ भन्ने खालको चाहिँ अहिलेको चाहिँ जब डिमान्ड छ। अब त्यो चाहिँ किन भयो भन्दाखेरि लगभग कोभिडभन्दा अगाडि नै के भएको थियो भने अघि मैले चाहिँ माइग्रेन्टहरूले चाहिँ बढी बढी काम पनि गर्छन् भनेको थिएँ नि, होइन। हो, त्यो एकदम माइग्रेन्टहरू चाहिँ एक्सप्लोइटेसन भए, होइन, अनि अलिकति कतिपय केसमा त मानव अधिकारै हनन हुने गरी उनीहरूलाई चाहिँ एकदमै गाह्रो गरी पनि राख्यो होला कतिपय केसमा। हो, त्यस्तो कारणहरूले गर्दाखेरि चाहिँ गभर्मेन्टले के गरिदियो भने अलिकति कन्ट्रीको चाहिँ लोवर स्किलको डिमान्ड पुरा होस् भनेर एउटा सर्टेन टाइममा चाहिँ स्टुडेन्टहरूले चाहिँ पढाइसकेर 1 वर्ष मात्रै भिजा पाउँथ्यो भने पनि कमसेकम होइन उनीहरूलाई 3 वर्ष बनाइदिउँ, 3 वर्षमा चाहिँ उनीहरूलाई चाहिने स्किलहरू सिक्छन् अनि त्यस्तो कामहरूमा छिर्नु पर्दैन, हाई स्किल डिमान्डहरू फुलफिल गर्छन् भनेर त्यो अलिकति फ्लेक्सिबिलिटी गराइदियो, होइन। अर्को भनेको जो चाहिँ अलरेडी क्लोज भिजामा इम्प्लोयरले सपोर्ट गरेर भिजामा बसिरहेको थियो नि, उनीहरूले पनि ओपन भिजामा गएर नयाँ नयाँ एक्सप्लोर गर्न मिल्ने, फेरि पढ्न पाउने हो, त्यस्तो कुराहरू सजिलो बनाइदियो। त्यसले गर्दाखेरि चाहिँ धेरै जसो स्टुडेन्टहरू चाहिँ ओपन वर्क भिजामा भइरहे, चेन्ज गर्न मन लाग्नेहरूले चेन्ज गरे। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ भिजा अलिकति बढी एक्सटेन्ड भयो। अनि त्यस पछाडि फेरि यता कोभिड आयो। कोभिड आएपछि कोभिडमा पनि कतिपय मान्छेहरू चाहिँ न्युजिल्यान्डभित्र काम गरिरहेको मान्छे, हेल्थ केयर सेक्टरदेखि लिएर अरू अरू सेक्टरमा वर्क भिजामा भएको मान्छेहरूलाई चाहिँ अटोमेटिक भिजा पनि एक्सटेन्ड गरिदियो कतिपय समय, होइन। कोभिडको वेबपछि चाहिँ कन्ट्रीले चाहिँ के रियलाइज गर्यो भने हाम्रो कन्ट्रीमा चाहिँ इमिग्रेन्ट्सहरूले चाहिँ एकदमै राम्रो भूमिका खेले, होइन, पेन्डेमिकको टाइममा एकदम सपोर्ट गरे, हेल्थ केयरमा पनि सपोर्ट गरे। त्यही भएर उनीहरू बाहिर पनि गएको छैनन् 1-1.5 वर्षपछि, होइन, बोर्डर क्लोज भएर उनीहरूले चाहिँ यहाँ चाहिँ रियल्ली कन्ट्रिब्युट गरिरहेछन्। त्यही भएर यहाँनिर यदि कोही वर्क भिजामा छ अथवा पोस्ट स्टडी वर्क भिजामा छ, लिगल्ली बसिरहेछ भने चाहिँ हामी चाहिँ रेसिडेन्सी दिन्छौँ भनेर लगभग त्यति बेला 1,60,000 जति मान्छेहरूलाई चाहिँ रेसिडेन्सी दिन्छौँ डाइरेक्टली भनेर चाहिँ त्यो कुराहरू इन्ट्रोड्युस गरायो। त्यसमा कोही कोहीहरू छुटे पनि, होइन, म पनि छुट्नेमा पर्छु, तर त्यति बेला धेरैजनाले चाहिँ रेसिडेन्सीको चाहिँ पाथवे पाए। एकदम राम्रो भयो, सबैले रेसिडेन्सी पाउने भए, होइन। तर कन्ट्रीलाई चाहिँ के भयो भन्दाखेरि सबैले रेसिडेन्सी पाइसकेपछि जुन पहिले सङ्घर्ष थियो त्यो चाहिँ सङ्घर्ष भएन र लोवर स्किल्ड जबहरू गर्ने मान्छेहरू चाहिँ धेरै एभाइलेबल भए। त्यसरी काम गर्ने मान्छेहरूले पनि आफ्नो पार्टनर फ्यामिलीहरू ल्याए र लगभग लगभग 2 लाख जस्तो मान्छेहरूले चाहिँ रेसिडेन्सी पाए over the course of 1 इयरको टाइममा। सो अब कन्ट्रीमा चाहिँ लोवर स्किल जबहरू चाहिँ इनफ भयो। जसले जे काम गरिरहेछ, होइन, त्यसमा सेटिस्फाई भएर बस्ने मान्छेहरूले त अपस्किल हुन खोजेन नि त, होइन, हायर स्किल जब गर्न ट्राई गरेन नि त। त्यही भएर चाहिँ लोवर स्किल जबहरू चाहिँ डिमान्ड फुलफिल भयो भन्ने कुराहरू चाहिँ गभर्मेन्टले रियलाइज गर्यो। अनि अहिले चाहिँ हाई स्किललाई एट्र्याक्ट गर्ने कारणले गर्दाखेरि उनीहरूले पोलिसी पनि त्यस्तै ल्याएको छ। त्यस पछाडि अब ग्लोबल रिसेसनको कुराहरू आइरहेछ होइन, न्युजिल्यान्डलाई पनि रिसेसन भयो, अहिले पनि न्युजिल्यान्डको इकोनोमी एकदमै गाह्रो गरी नै चलिरहेछ, जब कटहरू धेरै छ होइन। अनि त्यो सबै कारणहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै हाई स्किल जो चाहिँ एक्स्ट्रा अर्डिनरी छ, गभर्मेन्टको पोलिसीदेखि लिएर यहाँको नेचुरल जब मार्केटदेखि लिएर सबै कुराहरूमा चाहिँ उनीहरूलाई मात्र सुइटेबल हुने खालको चाहिँ अहिले सिचुएसन न्युजिल्यान्डमा छ। त्यही भएर अब न्युजिल्यान्ड स्टुडेन्ट भएर आउँदाखेरि अथवा यहीँनिर पनि पार्टनर भएर आउँदाखेरि अथवा यहाँ वर्क भिजा लगाएर तपाईँहरू आउँदाखेरि पनि अब कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ सकेसम्म आफूलाई अपग्रेड गर्ने, स्किल वर्क एक्सपिरियन्सको लागि अपग्रेड गर्नुपर्ने हुन्छ। त्यसको बाहेक अरू केही पनि उपाय छैन, किनभने कम्पिटिसन एकदम हाई छ। यहीँका न्युजिल्यान्डमै जन्मेका पढेका मान्छेहरूसँग पनि तपाईँहरूको कम्पिटिसन हो। यहाँनिर 4-5 वर्षदेखि बसिसकेका मान्छेहरू पनि चाहिँ अपस्किल भएर हायर स्किल जबमा जान खोज्छन्, त्यो पनि तपाईँहरूको कम्पिटिसन हो होइन। अनि अब ल्याङ्ग्वेजको ब्यारियर छ हामीसँग, कम्युनिकेसन स्किलको ब्यारियर छ, हामी भर्खर +2 ब्याचलर सकेर आइरहेको हुन्छौँ, एक्सपिरियन्स छैन, त्यहाँ पनि ब्यारियर छ होइन। सो हामीलाई चाहिँ अलिकति टफ नै छ। त्यही भएर अब यहाँ डर देखाउने हो भने यस्तो यस्तो कुरा भन्दाखेरि पनि तपाईँहरूले चाहिँ नेपालमै हुँदाखेरि न्युजिल्यान्डको बारेमा प्रपर रिसर्च गरेर आफू म यो कुराहरू पढ्न जान्छु, यहाँ गएर चाहिँ म यो भन्छु पछि, त्यसको लागि म यो यो स्किल सिक्छु भन्ने कुराहरू एउटा रोड म्याप होइन। सबै कुरा आजको भोलि थाहा हुँदैन, तर एटलिस्ट एउटा रोड म्याप चाहिँ बनाएर आउनुपर्छ अब, नत्र भने पहिले जस्तो मेन्टली र फिजिकल्ली स्ट्रङ भएर आउँछु, बाँकी कुरा उहीँ गएर फिगर आउट गर्छु भन्ने चाहिँ हुँदैन। यहाँ आएर चाहिँ किवी बे गर भने चाहिँ फेरि केही पनि गर्नु पर्दैन है त। ओके, यही थियो मेरो आजको भिडियो होइन। के बारेमा भिडियो लिएर आउनु प्लिज कमेन्ट गर्नु है, म एकदमै फ्रिक्वेन्टली भिडियो लिएर आउनेवाला छु। अर्कोचोटिसम्मको लागि बाई बाई।